यस्तो यो म्यापको विश्वास नगर्नुपर्ने रहेछ है। म्याप हिँडेर हेरेर हिँडेको होइन, हेर्नु न कस्तोसम्म पुऱ्याइदियो मलाई, पर घर मान्छेको घरभित्र घुलाइदिएर यार। हेरिरहेको छु होइन, हेर्न सक्नुहुन्छ यहाँ मेरो जाने ठाउँ देखाइरहेको छ म्यापमा। आज भोलि बाइक निकाल्न छोडेको गाइस, यही हिँड्दै अब दिनमा 1 घन्टा जति हिँडिन्छ होइन, त्यो पनि बाइकबाट हिँड्यो भने त ज्यान त जान्छ त। चाहिँ मैले अब यहाँ चाहिँ अर्डर गरेर आएको छु, भोलि आउँछु। अनि मैले चाहिँ टक्कै अब मकै खाने हो। मैले चाहिँ अझ पर्फ्युम किन्ने भनिरहेको थिएँ कि अस्तिबाट होइन, छान्दैछु है, छान्दैछु। आज टेस्ट गर्ने हो काठमाडौँको साग कस्तो हुन्छ। 50मा त ठुलै मुठो पो आउँछ क्या हो। यो पानीपुरी चाहिँ केटीहरूले खाने चिज हो होइन, तर हामीलाई पनि कहिले कहिले खान मन लाग्दो रहेछ क्या, अलिकति फ्रेस बनाउँछ क्या यसले। चाहिँ साँझ हुन हुन लागिसक्यो नि त, अनि त्यही भएर काठमाडौँको
लगेर धुन्छु धारामा, मजाले नधोइको त खान सकिँदैन। काँक्रा कुकुम्बर भनेको यो महँगी, एकदम महँगो।
म चाहिँ यहाँ आइपुगेँ। यहाँ माथि यो चाहिँ आकाशे पुल हो होइन, हेर्न सक्नुहुन्छ तलको रोड। यो तल रोड चाहिँ एकदमै काठमाडौँको मेन हाइवे हो। हामी यहाँबाट जहाँ जुनसुकै ठाउँ पनि नेपालकै 77 जिल्ला जान सकिन्छ। Hello everyone, welcome to my another video. Please don't forget for subscribe my YouTube and like, comment, share also. सबैजनाले नमस्ते, म चाहिँ बिरन राई, फेरि पनि मेरो अर्को भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ म कहाँ जाँदैछु तपाईँहरूलाई, कहाँ जाँदैछु भन्ने कुरा त टाइटल थम्बनेल हाइलाइट हेरेर थाहा पाइहाल्नुभयो। र म चाहिँ आज एकदमै कामको सिलसिलामा जाँदैछु भित्र भित्र भित्र। मैले बाइक लगाएको छैन होइन, म चाहिँ यस्तो बाटो जानुपर्छ। यहाँबाट उता मेन रोडमा निस्केर म के के गर्छु, आजको मेरो काम के के हुनेछ सबका सब देखाउनेछु। म आज चाहिँ बाइक बिना हिँडेर जान्छु, किनकि अब भित्रभित्र एकदमै काम छ नि त, भित्रभित्र जानुपर्ने छ कि, त्यही भएर त्यो बाइक लगेर कामै छैन। अनि म चाहिँ एकदमै अब हिँड्दै हिँड्दै जान्छु। यस्तो छ अहिलेको माहौल, पानी पर्ला पर्ला जस्तो छ होइन। अस्ति पानीपुरी ऊ खुवाएन होइन, तिमीले भेट्यौ कि भेटेनौ? भेट्यौ?
यसले भेटेको थिएन।
तिमीले भेट्यौ?
के?
खुसी छौ नि? मैले पानीपुरी खुवाएन अस्ति होइन?
त्यहाँ।
अनि ल ल गाइस, म चाहिँ हिँडेँ होइन। काठमाडौँमा चाहिँ यो मकैहरू एकदमै छिटो बढ्ने रहेछ। म आएको 20-25 दिन भयो, आउँदाखेरि सानो सानो थियो होइन, हेर्न सक्नुहुन्छ। विथिन 25 डेजभित्र यो चाहिँ ठुलो भइसक्यो क्या, अब पाक्ने बेला भइसक्यो। यस्तो सर्टकटको बाटो नै रहेछ, यहाँबाट हामी सिधै उता रोडमा निस्किन सकिने रहेछ। यो चाहिँ मलाई भर्खर थाहा भएको, नत्र म उताबाट घुम्थेँ। र म यहाँ अब काठमाडौँ बसेको 20-25 दिन भयो होइन। 20-25 दिनभित्र चाहिँ मलाई के थाहा पाएँ भने चाहिँ यहाँ चाहिँ एकदमै राम्रो खेतीयोग्य जग्गाहरू रहेछ। अब जस्तै पर होइन, म बसेको ठाउँनिर म आउँदाखेरि सानो सानो मकै थियो, सानो एक बित्ताको थियो। 20-25 दिनमा त्यो ठुलो झनै पाक्ने बेला भइसक्यो क्या, त्यति छिटो खेतीपातीहरू हुने ठाउँ रहेछ। तर अहिले चाहिँ यो मान्छेको भिडभाड अनि यो जस्तै घर बनाउने धेरै ऊ भयो नि त, त्यही कारणले गर्दा धेरै मतलब खेतीयोग्य जग्गाहरू पनि मासेर चाहिँ घर बनाएर छन्। र काठमाडौँको नि भित्रभित्र तपाईँको हेर्न सक्नुहुन्छ यस्तो छ बाटो। म चाहिँ रोड आइगएँ होइन यहाँबाट, त्यहाँ पनि सोध्नु छ, म्याप हेरेर हिँड्नु छ। म चाहिँ आज म्याप हेर्दै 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 हिँड्छु। मास्क नकिनी भएन गाइस मैले यार, यस्तो धुलो उडिरहेछ। जानु त म उता छ, ऊ पर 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 भित्रभित्र होइन, यस्तो छ। यो भाँडाकुँडा बनाउने चाहिँ यो स्टाइलले रहेछ क्या। आमामा हेर्नु न, यस्तो खतरा बनाउँदो रहेछन्। यो माटोको कि के को हो, माटोको होला यो है, दामी दामी बनाउँदो रहेछ नि यहाँनिर। यस्तो काठमाडौँको चाहिँ यो तारको व्यवस्थापन हेर्नु गाइसहरू यहाँ होइन, पुरै यो भुइँमै झरिरहेको छ है, तल तल क्या भुइँमै, टाउको भन्दा नि तल तल यस्तो छ यहाँ। यहाँको मेयरको यस्तो छ व्यवस्थापन। खासै रोडहरू नि कुनै कुनै ठाउँमा भत्किया छ, तर यो चाहिँ मेन हाइवे चाहिँ होइन, तर अलिकति भित्रै भए पनि रोडको हालतहरू चाहिँ यस्तो छ। अनि यो अलिकति भिडभाड हुने ठाउँ नै हो। गाइस लोकेसन नजान्नु पनि धेरै गाह्रै कुरा हो। म चाहिँ यसरी म्याप हेरिरहेको छु होइन, हेर्न सक्नुहुन्छ यहाँ मेरो जाने ठाउँ देखाइरहेको छ म्यापमा।
म्याप हेर्दै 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 कुदिरहेको छु। अब अलिकति स्ट्रेट गएर चाहिँ मैले लेफ्ट लिनुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यहाँनिर टक्कै म यो चाहिँ 12 मिनट हिँडेर 12 मिनट लाग्छ। र ठ्याक्कै मलाई के पनि लोकेसन थाहा छैन, त्यही भएर यो म्याप चाहिँ एकदम म्यापलाई फलो गर्ने हो, ठ्याक्कै पुऱ्याइदिन्छ क्या। अब त्यहाँ गएर अलि लेफ्ट लिनुपर्ने रहेछ। ए देखेर छ। यो चाहिँ अब कुनै गाडीमा गयो भने त्यही गाडीको हाल्ने हो, अनि फुटमा जाने हिँडेर गयो भने हिँडेरै हाल्ने हो क्या। ए म्यापको आधारमा हिँडेको मलाई त कहाँ घरभित्र हुलाइदियो यार, भित्रभित्र होइन। यस्तो यो म्यापको विश्वास नगर्नुपर्ने रहेछ है। म्याप हिँडेर हेरेर हिँडेको होइन, हेर्नु न कस्तो ठाउँ पुऱ्याइदियो मलाई, पर घर मान्छेको घरभित्र हुलाइदिएर यार। हैट मासला, यस्तो यस्तो नि हुन्छ यार। म्याप त म्यापकै आधारमा हिँडेको म, त्यो जाने लोकेसन कहाँ पुगेँ म। यस्तो भित्र भित्र मान्छेको घर जाने मान्छेको घरभित्र पसिगयो यार। यस्तोको के विश्वास गर्ने हो म्यापको। भित्रभित्र हुलाइदिएर होला त होला भनेर म हिँडेँ म्यापकै आधारमा, अनि तिम्रो त कहाँ पुऱ्याइदियो पुऱ्याइदियो, यस्तो ठाउँ पुऱ्याइदियो यार भित्रभित्र। म चाहिँ यहाँ आइपुगेँ। यहाँ माथि यो चाहिँ आकाशे पुल हो होइन, हेर्न सक्नुहुन्छ तलको रोड। यो तल रोड चाहिँ एकदमै काठमाडौँको मेन हाइवे हो। हामी यहाँबाट जहाँ जुनसुकै ठाउँ पनि नेपालकै 77 जिल्ला जान सकिन्छ। जस्तै खोटाङतिर जाने ठाउँ पनि यही हो। खोटाङतिर जानु पऱ्यो भने यो ठ्याक्कै यो माथिको लिकबाट जानुपर्छ, अनि यताबाट उता हेर्न सक्नुहुन्छ यहाँ। अहिले म चाहिँ यहाँ माथि आइपुगेको छु र म जाने लोकेसन अब लगभग पुग्छु होला। म हेर्दैछु यतापट्टिबाट हेर्न सक्नुहुन्छ यहाँ माथि होइन, भिडभाड भिडभाड यस्तो छ है, पुरै भिडभाड भिडभाड। मैले आज एउटा मैले खोजेको ठाउँ भेटिरहेको छैन क्या। मासला म्यापले कुन दुलोमा हालिदियो हालिदियो यार। म्याप हेर्ने मोबाइलको ब्याट्री नै सकिरहेको छ मेरो। ल गाइस, म चाहिँ एकदमै 2 घन्टा जति यो ऊ खोजेको थिएँ होइन, बल्ल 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 भेटेँ। अनि काम चाहिँ मैले अब यहाँ चाहिँ अर्डर गरेर आएको छु, भोलि आउँछु। के काम हो भनेर चाहिँ तपाईँहरूले म फेरि देखाउँछु पछि। कि गाह्रो भयो नि आज त 2 किलो लगभग 2 घन्टा त हिँडेँ म, भित्र भित्र हिँडेको छु। म्याप मिस्टेक भएर मान्छेको घरतिर छिराइदिएर यार, धन्नै मान्छे लेखेन। अब अरू मेरो काम नै छ, यहाँ लेखेको छु क्या मैले के के काम छ भनेर। अब उतातिर जान्छु। मेरो एउटा काम चाहिँ मैले सकाएँ, अब अझै अरू नै काम छ, त्यतातिर म खोज्दै खोज्दै जाँदैछु क्या। के ठाउँ थाहा छैन यार, माकुरी यता गयो उता गयो। यदि यहाँ त बाइकबाट आइयो भने त सयौँ ठाउँमा कुद्नुपर्छ कि, सयौँ ठाउँमा। मैले मकै खानुपर्छ क्या हो, मकै खानै पर्छ होला। यता जान्छु म चाहिँ। यहाँ मकै पोलिरहेको रहेछ, हेरेर खान मन लाग्यो कि ट्राई गर्छु कस्तो हुन्छ होइन। अब गाउँतिर त अहिले पाक्न लागिसक्यो भन्दा पनि अहिले त खाने बेलै भएको छैन, अझ 1 महिना जति लाग्छ। अनि मैले चाहिँ टक्कै अब मकै खाने हो। तर यो खासमा मकैहरू चाहिँ उमा कोइलामा पोलेको एकदम बेस्ट हुन्छ क्या, यस्तो आगोको मुस्लोमा पोल्नुभन्दा पनि कोइलामा पोल्यो भने चाहिँ बेस्ट हो हुनु चाहिँ। मजाले खतरा नै थाक्यो भनौँ न, यति कुदेँ यति कुदेँ लोकेसन थाहा नपाएर। बिहान पानी परिरहेको थियो, दिउँसो चाहिँ फेरि यस्तो भइरहेछ होइन। यस्तो छ सामानहरू, आलु पनि लानुपर्छ क्या हो, तरकारी छैन घरमा। मैले चाहिँ हरियो मकै खाँदैछु। अब यो गाउँघरको जस्तो स्वादिष्ट चाहिँ हुँदै हुँदैन। मैले चाहिँ सिधै सकेँ।
यहीँ खाइदिएँ, तातो तातो दियो कि पुग्यो, लानु पुग्यो भयो। यहाँबाट उता फेरि काम गर्नु छ। मैले चाहिँ आज पर्फ्युम किन्ने भनिरहेको थिएँ कि अस्तिबाट होइन, घरमा थियो, ल्याउनै बिर्सेछु। यसो कहिले कहिले रुमतिर चाहिन्छ हिँड्दाखेरि एउटा लाँदैछु। यसको प्राइस कति भन्ने एकछिन म देखाउँछु तपाईँहरूलाई। मैले चाहिँ किनेँ, 350 रहेछ यसलाई चाहिँ होइन, अलिक एक्सपेन्सिभ हो कि जस्तो लाग्यो मलाई। त्यही हो, त्यहाँबाट यस्तो लन्छु। काठमाडौँमा भर्खरै पानी परेर भर्खरै भर्खरै पानी रोक्या छ होइन। झरी चाहिँ हरेक दिन परिरहेछ काठमाडौँमा, यस्तै छ। अनि म चाहिँ भर्खरै पानी पर्यो, ठुलो पानी पर्यो, हेर्न सक्नुहुन्छ यहाँनिर पानीको ऊ झरिरहेछ। अनि रोक्यो पानी रोक्यो, अनि म चाहिँ बाहिर निस्केको, मेरो कामहरू छ नि त। यो गाडी कहाँ लाँदैछ? रोड हो र यो हो। त भोलि अब बर्खा लागेको कारणले होला हरेक दिन पानी चाहिँ परिरहेको हुन्छ होइन। यो काठमाडौँमा मात्रै होइन, झन् गाउँतिर त ठुलो पर्दै होला। यस्तो छ पानी पानी पानी। म चाहिँ 5 बजी बोलाएको थियो क्या मलाई हिजो पर, अनि म चाहिँ 5 बजी निस्केको उता, थोरै मेरो केही काम छ, त्यो काम चाहिँ म के गर्छु भन्ने कुरा तपाईँले त बताइहाल्छु पछि। तर अहिले चाहिँ म त्यहाँ एकैछिन गएर आइहाल्छु। यो चाहिँ चारदो बाटो। म आजभोलि बाइक निकाल्न छोडेको गाइस, यही हिँड्दै अब दिनमा 1 घन्टा जति हिँडिन्छ होइन, त्यो पनि बाइकबाट हिँड्यो भने त ज्यान त जान्छ त। त्यही कारणले गर्दा अलि रेस्ट पनि गर्ने भनेर चाहिँ म जेब्रा क्रसिङ गर्नुपर्छ यहाँबाट। यस्तो रे यताबाट यही एकैछिन ठुलो पानी पर्ने, फेरि एकैछिन ठुलो घाम लाग्ने होइन, यस्तो छ क्या अहिलेको के अरे अवस्था चाहिँ यहाँको चाहिँ। फाइनली मैले अर्डर गरेको सामान पनि रेडी भइसकेको छ होइन। यसलाई मैले खोलेर चाहिँ देखाउँदिनँ के हो भनेर, पछि नै देख्न सक्नुहुन्छ। ल म चाहिँ अब यहाँबाट सट्टै फेरि उता जानुपर्ने छ, उता पनि अर्डरै गरिरहेको छु, त्यहाँबाट लिएर फेरि उता रुमतिर पानी पऱ्यो नि त अघि, म चाहिँ भित्र यस्तो ल बस्नु है है। मैले चाहिँ यहाँ एकदमै राम्रो सागहरू देखेँ होइन, अनि आज चाहिँ लगेर पकाएर खाने भन्ने खालको प्लानिङ गरिरहेको छु। टक्कै हेर्न सक्नुहुन्छ यहाँनिर कस्तो खतरा यो के अरे रायोको साग क्या, तर अलिकति गाउँघरमा चाहिँ ठुलो डान्डा हुन्छ होइन, यहाँ चाहिँ सानो सानो हुँदो रहेछ। छान्दैछु है, छान्दैछु, आज टेस्ट गर्ने हो काठमाडौँको साग कस्तो हुन्छ। 50मा त ठुलै मुठो पो आउँछ क्या हो, यो मलाई 2 दिनै पुग्छ क्या हो यार। ओहो हो, उस्तै त उस्तै उस्तै रहेछ।
आमाले पठाउनु भयो कि एकदम राम्रो दिनु अरे।
यो कहाँबाट ल्याउनुहुन्छ दिदी?
बुढी आमै।
कहाँबाट ल्याउनुहुन्छ? ए ल हुन्छ, यो हालिदिनुहोस् त एउटा मलाई।
एउटा साग लिएर आउनुहुन्छ यहाँ।
ए भएन एकछिन है। गाइस 50 रुपियाँको साग यो, 50को। यसले चाहिँ मलाई 2 दिन पुग्दो रहेछ। अब म आज खाने, भोलि पनि खाने। यसलाई झोल नहाल्ने कि पुरै उ गरेर खाने क्या, स्पेसल बनाउँछु म साग। हेर्न सक्नुहुन्छ तपाईँले। 2-3 दिनदेखि चाहिँ अबको 3-4 दिन पछाडि चाहिँ म होइन बिहानको 5 बजी उठेर काम स्टार्ट गर्नुपर्छ, किनकि मैले के गर्छु भन्ने कुरो त यहीँबाट थाहा छ नि त। अब म अबेलोसम्म सुत्न पाउँदिनँ। मैले काम सुरु गरिहालेँ भने बिहानको 5 बजी उठेर म जानुपर्छ, बाइकबाट गएर सामान ल्याउनुपर्छ, अनि आएर फेरि उ गर्नुपर्छ होइन। मैले चाहिँ अब पानीपुरी खानु पऱ्यो। अस्ति यहीँ चटपटे खाएको थिएँ, चटपटे मिठै थियो होइन, माथि नै बनाउँछ तर माथि अलि राम्रो हुँदैन। म यहाँनिर आउँदाखेरि चाहिँ अब पानीपुरी खान्छु अनि जान्छु, पर नै पुग्नु पर्नेछ नि त। यो एरियामा पनि गाडीको चाहिँ यति भिडभाड हुँदैन यार। यो अब यो बाइकको धेरै हुन्छ क्या यो बाइक गाडीहरू, अनि भिडभाड अहिले अलिकति सुनसान छ यो ठाउँ। भङ्ग्यारहरू त्यहाँ चरिरहेको छ। फाइनली पानीपुरी चाहिँ आइसक्यो। खासमा यो पानीपुरी चाहिँ केटीहरूले खाने चिज हो होइन, तर हामीलाई पनि कहिले कहिले खान मन लाग्दो रहेछ क्या, अलिकति फ्रेस बनाउँछ क्या यसले चाहिँ। यसले चाहिँ कस्तो हुन्छ, अलिकति अमिलो टेस्ट हुन्छ कि, त्यही भएर अलिक फ्रेस बनाउँछ। सो म चाख्छु। यो चाहिँ काँक्रा पनि किनिसकेँ, यो चाहिँ 110 रुपियाँ केजी रहेछ होइन। अस्ति लगेको थिएँ, मिठै ठिकै थियो। गाउँघरको त्यो जस्तो अब टेस्ट त हुँदैन, तर पनि ठिकै थियो, यतिको मिठै भनौँ न। मैले साग नै किनेको छु, काँक्रा पनि किनिदिएँ। यहाँ आलुहरू पनि यस्तो छ है, आलु त सिध्याएको छैन मेरो, प्याज पनि सिध्याएको छैन। चाहिँ साँझ हुन हुन लागिसक्यो नि त, अनि त्यही भएर काठमाडौँको खतरा नजारा देखिरहेको छ होइन। उता साइडमा चाहिँ माथि माथि प्लेन पनि, गाडीहरू पनि पुरै। यो भिड, यति भिड छ, यो लास्ट त्यो हाइवेभन्दा खतरा भिड हुने ठाउँ हो क्या यहाँ चाहिँ। रोड सानो छ।
चाहिँ अब साग खाने हो। साग खानको लागि चाहिँ अब म रेडी गर्दैछु। यसलाई चाहिँ बाहिर लगेर धुन्छु धारामा, मजाले नधोइको त खान सकिँदैन। सो अर्को कुरा के छ त भन्दाखेरि तपाईँको चाहिँ काँक्रा, कुकुम्बर भनेको यो महँगी, एकदम महँगो, 100 रुपियाँ। यसलाई 100 रुपियाँ।
त्यो साग मजाले खाने हो। अब मैले काटकुट गरेर पनि होइन ऊ हालिसकेँ। अब भात पनि यहाँ पाक्दैछ। सागलाई स्पेसल पकाउँछु म, स्पेसल। हेर्नु होला कति स्पेसल पकाउँदो रहेछु।